अशोक एआर, स्वागत छ यहाँलाई।
Thank you so much दाइ,
अब कहाँबाट गफ गर्ने भन्नु त, आज एआरसँग मेरो पहिलो अन्तर्वार्ता हो। अशोकसँग चाहिँ I think सम्भवतः तपाईँ हुर्किसके पछाडिको पहिलो अन्तर्वार्ता हो। बाल्यकालका अन्तर्वार्ता दुई तिनवटा छन् होइन।
एकदम मेमोरीवाला छ होइन?
अब यो मेमोरी त खतरनाक मेमोरी छ त्यो बेला होइन। तर आज चाहिँ हामी यो अन्तर्वार्तामा पहिलो हामी जोडिनु भनेको यहाँहरूको नयाँ चलचित्र आउँदैछ कार्तिक 21 गतेबाट, त्यसको लागि यो मेन हाम्रो थिम। त्यो सँगसँगै यहाँहरू दुईजनाको दाजुभाइको सम्बन्ध, बाल्यकालदेखि अहिलेसम्मका यादहरू, अलिअलि झैझगडाहरू, अलिअलि रमाइला कुराहरू गर्छौँ। त्यति धेरै सिरियस कुरा गर्दैनौँ आज, हुन्छ?
हुन्छ दाइ,
सो एआरलाई सोधौँ सुरुमा आज होइन, यङ्गरबाट सुरु गर्नु त हाम्रो यहाँ बसिरहेको मध्येको कान्छो तिमी हो होइन।
हुन्छ।
सो फिल्म आउँदैछ, त्योभन्दा अगाडि अशोक दर्जी होइन, अशोक दर्जी तपाईँहरू सँगसँगै हुर्किनु भएको, बाल्यकालदेखि अहिले टिनेजको एजमा हुनुहुन्छ, फ्रेन्डसिप कस्तो छ यहाँहरूको?
हाम्रो फ्रेन्डसिप एकदमै राम्रो छ। अझै जस्तै कि होइन, एउटा सेम बाबामम्मीको भाइ भाइ जस्तै हुन्छ नि, त्यस्तै छ क्या।
हो, त्यो भनेको कस्तो हुन्छ, सेम बा आमाको भाइ भाइ जस्तो?
भाइ भनेको एकदम जोडिएको, खेल्ने, सँगै बस्ने, जिस्किने, जोकहरू गर्ने, त्यस्तै सेम।
हो, अशोक कस्तो छ?
एकदम एआरले भनेको राइट कुरा हो। दादाले हामीमा दुवैजनामा केही कमीको उयो हुन दिनुहुन्न। एआरलाई जति गर्नुभएको छ मलाई पनि त्यति गर्नुहुन्छ। अब जिस्किने पार्ट त हामी दुईजना मात्र होइन, अर्को सानो कान्छो पनि छ हाम्रो। ऊ सानो हुँदाखेरि चाहिँ हामीलाई के हुन्थ्यो भन्दाखेरि कहिले चाहिँ ठुलो हुन्छ र हामीसँग जिस्किन्छ खेल्छ हुन्थ्यो क्या त्यो सानो कान्छो हुँदाखेरि। ऊ पनि अहिले हामीभन्दा ठुलो नभए पनि ठिक्कको लेभलको छ। हामी तिनजना जिस्किन्छौँ, चल्छौँ, भाउजूलाई दुःख दिन्छौँ होइन। जस हाम्रो मेमोरेबल एकदमै धेरै छ।
अब म अघि पनि भन्दै थिएँ, सुरु गर्दा पनि भने, इन्टरभ्यू सुरुवात हुनुभन्दा अगाडि पनि भनेको थिएँ, मैले अशोकलाई देखेको भनेको एकदमै सानो अशोक, त्यो बेला एकदम यति त्यो बदमास त होइन, तर कहाँ के गर्नुपर्ने, के भन्नुपर्ने, के गर्नुपर्ने त्यो नबुझेको उमेरदेखि मैले तपाईँलाई एकैचोटि त्यस पछाडि अस्ति प्रेस मिटमा सुने, कति परिपक्व हुनुभएछ, कति म्याच्योर्ड हुनुभएछ भन्ने एकदमै धेरै खुसी लाग्यो पहिलो कुरो त मलाई तपाईँलाई देखेर।
हजुर
तर आफ्नोलाई फर्केर हेर्दाखेरि ती भिडियोजहरू जताततै भाइरल छन् होइन, अहिले पनि फर्केर हेर्नुहुन्छ होला कहिलेकाहीँ ती भिडियोजहरू, दुवैजना बसेर पनि हेर्नुहुन्छ होला।
हजुर।
आफूलाई फर्केर हेर्दा त्यो समय र आजको अशोक कस्तो लाग्छ?
म त सुरुमा दाइ मेरो जुन त्यो सानोको पल थियो म कहिले पनि बिर्सिन सक्दिनँ, किनकि मैले बिर्सिनु पनि हुन्न, किनकि त्यो मेरो यथार्थ कुरा हो होइन। भन्नुहुन्छ भने पहिलेको र अहिलेको भिन्नता तपाईँले भने जस्तै धेरै चेन्ज भएको छ। यो चेन्ज हुनु भनेको सबै हजुरहरूबाट, दादाहरूबाट, ठुलोबाट मैले सिक्ने कुरा हो यो होइन। अनि टङ्क दादाको ह्याबिट, टिका ड्याडीको ह्याबिट, अनि अरू हाम्रो सबै ठुला मान्छेहरूकैबाट मैले सिकेको कुराहरू हो। जब हाम्रो माइन्ड डाइभर्ट भएर चेन्ज हुँदै जान्छ त्यो टाइममा हाम्रो अब चाहिँ हामीले यस्तो गर्नु हुँदैन भन्ने हुन्छ। हामीले बच्चामा के गर्छौँ हामीलाई केही पनि थाहा हुँदैन, कहाँ के बोल्नुपर्छ होइन, कहाँ कसरी बस्नुपर्छ त्यो हामीलाई थाहा हुँदैन कि बच्चा फ्याङ ल्याङ फ्याङ बोलिदिने होइन, जे पनि गरिदिने मन लागेको चिज होइन। जब हामी ठुलो हुन्छौँ त्यो चिज चाहिँ हामीले ए यो गर्दा चाहिँ यो गर्नु चाहिँ हुँदैन रहेछ है, यो ठाउँमा यसरी बस्नु पर्दो रहेछ, आफूभन्दा ठुलोलाई संस्कारले आदरले बोल्नु पर्दो रहेछ, आफूभन्दा ठुलोलाई नमस्कार गर्नु पर्दो रहेछ। यो ह्याबिटहरू चेन्ज हुँदै चाहिँ हाम्रो उमेरमा जब हाम्रो हार्मोन चेन्ज हुन्छ त्यसपछि हामीलाई यो कुरा थाहा हुँदो रहेछ दाइ।
हो कान्छ, त्यस्तो हुँदो रहेछ?
हो,
तपाईँलाई पनि त्यस्तो थाहा भइरहेछ कि छैन अहिले?
थाहा भइरहेछ, धेरै थाहा भइरहेछ।
हो, तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो? तपाईँले त सानोमा मैले खासै धेरै भेटिनँ, कस्तो थिएँ जस्तो लाग्छ? अनि अहिले अब तपाईँ पनि टिनेजमा प्रवेश गरिसक्नुभयो, अशोकले भने जस्तो त्यो फिजिकल्ली मेन्टल्ली धेरै कुराहरू चेन्ज हुने उमेरमा हुनुहुन्छ। पहिला कस्तो थिएँ जस्तो लाग्छ, अहिले कस्तो भयो जस्तो लाग्छ?
पहिला म धेरै इन्ट्रोभर्ट थिएँ, म कोहीसँग बोल्दै बोल्दैन थिएँ। जस्तै कि म इन्टरभ्यूहरूमा जान्थेँ, म बोल्दै बोल्दैन थिएँ। अब जस्तै कि मलाई क्वेसनहरू सोध्छन्, कस्तो हुनुहुन्छ, राम्रो छु भन्थेँ, त्यसपछि चुप लगाएर बस्थेँ, सब अशोक र बालु बोल्थेँ।
अलिक लजालु टाइपको थियो यार,
त्यही अहिले चाहिँ म सबैजनासँग बोल्छु, राम्रो छु एकदम।
अहिले चाहिँ लाज कसरी हट्यो त?
लाज लाज
अझै पनि लाग्छ एआरलाई लाग्छ, तर अहिले एआरको ह्याबिट एकदमै चेन्ज भएको छ नि।
थोरै थोरै लाग्छ।
किनभने फर्स्ट टाइम एआरले त्यो टेलर रिलिज टाइममा त्यति धेरै बोलेको, हजुर पनि हुनुहुन्थ्यो त्यो टाइममा एआरले बोल्दाखेरि म खुसी भइरहेको थिएँ कि
मैले त्यति बोलेको थिएन कहिले इन्टरभ्यूमा।
कहिले पनि बोलेको छैन एआरले। हामी सँगै यत्रो स्टेजहरू गऱ्यौँ होइन, सबै अगाडि लिड मैले गरिरहन्थेँ, होइन, ऊ लजाउने, उसँग हाम्रो एकदमै फ्रेन्डसिप, एकदमै स्टेजमा एकदमै राम्रो जोडी हुन्थ्यो कि। त्यही भएर दाइ कहिले हामी तिनजना स्टेजमा प्रवेश गर्दैन थियौँ, एआर र म मात्र सुरुमा स्टेज लिड गर्थ्यौँ, अनि त्यसपछि दादाको इन्ट्री हुन्थ्यो नि त। अनि त्यो टाइममा पनि सबै लिड मैले गरिरहेको हुन्थेँ, ऊ अलिक लजालु टाइपको थियो, धेरै बोल्दैन थिएँ होइन। तर हाम्रो स्टेजको जोडी एकदमै राम्रो थियो। अहिले चाहिँ एआरको ह्याबिटहरू चेन्ज हुँदै गएर अब चाहिँ मेरो उमेरमा आइसकेको छ। हुन त उसलाई अझै पनि उसलाई चकचक चाहिँ घरमा गर्छन् ऊ होइन, किनभने आरब र उसको चकचक अलिक बढी नै हुन्छ घरमा होइन। अझै पनि उसको त्यो चकचक गर्ने ह्याबिटहरू चाहिँ गएको छैन, तर उसले बोल्ने बेलाको बोलीहरू अहिले ठुलोमा भइसकेको छ।
यहाँहरू साथी जस्तो हो कि दाजुभाइ जस्तो? के अर्थमा भने नि दाजुभाइमा पनि फ्रेन्डसिप हुन्छ होइन, तर दाजुभाइ मात्रै भयो भने चाहिँ दाजु अलिकति कन्ट्रोलिङ हुन्छ भाइको लागि होइन, अलिक धेरै त्यो प्रोपर गाइडेन्स सँगसँगै अलिकति दाई चाहिँ म दाई हुँ भन्ने थोरै नेचर हुन्छ कि दाईमा।
हजुर,
तपाईँहरूमा त्यो एआरले भन्नु होला, अशोकमा दाई भन्ने नेचर छ कि होइन साथी भन्ने जस्तो हुनुहुन्छ है?
दाइ भन्ने नेचर छ।
थर्काउँछ
थर्काउन चाहिँ थर्काउँदैन, तर गाली चाहिँ गर्छ।
हो गर्नुहुन्छ?
यस्तो हुन्छ दाइ, घरमा कोही नभएको टाइममा पनि, घरमा कोही नभएको टाइममा जिम्मेवारी ममा हुन्छ क्या, किनभने घरमा जेठोको दर्जा मैले पाएको छु होइन। जेठो पछिको जेठो होइन, जेठो म नभएको टाइममा भाइको लागि ऊ जेठो हो, म भएको टाइममा दुईजनाको लागि म जेठो हो।
बाउपछिको जेठो।
अनि दादा भाउजू कहीँ गएको टाइममा म हेर्छु उनीहरूलाई, अनि त्यो टाइममा चकचक गर्दाखेरि हल्का गालीसाली हुन्छ, तर जस मैले भनेको मान्छन् होइन, दाइ जस्तै हो। यस्तो हुन्छ हाम्रो बाहिरतिर चिनिँदाखेरि हामी दाजुभाइ एउटा साथी जस्तै हो, घरमा पनि हामी त्यही हो। घरमा दाजुभाइ, खेल्ने टाइममा साथीभाइ होइन, बाहिर जाँदा दोस्ती हाम्रो छुट्टै हुन्छ, दाजुभाइको नाता छुट्टै हुन्छ। बाहिर देख्ने हामीलाई दाजुभाइ जस्तै देख्नुहुन्छ भने घरभित्र पनि हाम्रो त्यही हुन्छ, दाजुभाइ साथी।
पहिलोचोटि स्टेज चढेको याद छ?
हजुर,
मलाई याद छ, म मेरो बाबा सिङ्गल कन्सर्टमा जानुभएको थियो अनि मलाई लिएर जानुभयो।
कहाँ?
त्यतिखेर मेरो त्यो कसरी कसरीवाला गीत रिलिज भएको थियो नि त होइन। अनि म
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
5।
4.5 कि 5 वर्ष हुँदा,
कुन ठाउँमा थियो त्यो स्टेज?
याद छैन त्यो चाहिँ।
ठाउँ छैन। के फिलिङ भएको थियो त्यो बेला?
त्यो बेला एकदम सानो थिएँ अनि अगाडि धेरै मान्छेहरू हुन्थ्यो नि त। अनि म गएँ, नमस्कारहरू भनेँ, बोलेँ एकछिन, अनि त्यसपछि मेरो गीत गाएँ अनि फेरि फर्किहालेँ, त्यति मात्रै।
अशोक?
म चाहिँ सानैदेखि मेरो स्कुलमा पनि मैले कति प्राइजहरू जितेर आएको हो कि। म सरकारी स्कुलमा पढ्दाखेरि पनि त्यहाँ, हजुर, त्यहाँ आउनुभन्दा अगाडि पनि म स्कुलहरूमा कार्यक्रम हुँदाखेरि मलाई गीत गाउन लाउने, अनि मैले फर्स्ट प्राइजमा कपी पेन्सिलहरू जित्थेँ क्या म।
पहिला यहाँ आउनुभन्दा अगाडि?
अनि यहाँ आएपछि चाहिँ फर्स्ट स्टेज चढेको भनेको हामी सायद दुबईतिरै होला। दुबईभन्दा अगाडि पनि स्टेजहरू गएको, एआर हामी तिनजनै गएको। फर्स्ट स्टेज त मलाई याद भएन। जे होस् फर्स्ट स्टेज चढ्दा पनि त्यो डराउने ओर्ने त्यो हुँदैन थियो मेरो त।
अब एकदमै धेरै म्याच्योर हुनुभएछ, त्यसकारण अब मलाई जे संवाद गर्न मन लागेको थियो नि तपाईँसँग गर्न मिल्ने रहेछ भन्ने बुझेँ मैले होइन। जुन कुरा गरेँ, यो जुन ठाउँबाट तपाईँ आउनुभयो, जुन स्थितिमा हामीले तपाईँलाई पहिलो भिडियोमा देख्यौँ, भाग्यजीको भिडियोमा हामीले देखेको, तपाईँलाई सबै दर्शकले देखेको, जुन स्थिति जुन परिस्थितिमा हामीले देख्यौँ, हामीले देखेको सडकमा गाइराखेको तपाईँलाई देखेको धेरै होइन हामीले, त्यो स्थिति त्यो समय टङ्क बुढाथोकीसँगको भेट अनि आजको स्थितिसम्म फर्केर हेर्नु पर्यो भने कसरी सम्झिनुहुन्छ त्यो ठाउँ, त्यो परिवेश जहाँ तपाईँ जन्मिनुभयो, हुर्किनुभयो, आफ्नो बाल्यकाल झन्डै 7-8 वर्षको उमेरसम्म त्यहाँ व्यतीत गर्नुभयो, अहिले पनि त्यही हो तपाईँको ठाउँ, घर त्यहीँ नै छ तपाईँको होइन। तर स्थिति परिस्थिति के थियो त्यो बेला जुन हामीले भिडियोमा मात्रै देख्यौँ, तर तपाईँले अहिले फर्केर हेर्दाखेरि के रहेछ आफ्नो स्थिति त्यो बेला र आज कहाँ पुगेँ जस्तो लाग्छ?
अहिले पनि म दसैँमा भर्खरै आएको हो, दसैँ तिहार म उतै थिएँ। अहिले म त्यो ठाउँमा जान्छु होइन, आफ्नो पलहरूलाई म कहिले पनि गाउँमा गएपछि आफूलाई सेलिब्रेटी फिल गर्दिनँ होइन, किनभने गाउँमा गएपछि हामी सादा भएर बस्नुपर्छ, घमण्ड राख्नु हुँदैन। किनभने गाउँमा त म त्यहीँ हुर्केको, त्यहीँ उयो गरेको, सबैले सपोर्ट गर्नुभएको थियो। अहिले त्यो स्थितिलाई हेर्दाखेरि चाहिँ मलाई नर्भस फिल हुन्छ दाइ, किनभने म यस्तो थिएँ, म त्यही कलपुटको छेउमा रुमाल ओछ्याएर गीत गाउँथेँ। मलाई त्यहीपट्टि भाग्य दाइले इन्टरभ्यू लिनुभएको थियो होइन। अस्ति भाग्य दाइ र म पनि गयौँ, त्यो पलहरू याद गऱ्यौँ। अहिले त यो पल हेरिकन त धेरै राम्रो छ दाइ, एकदमै सुधार आएको छ। बाबाले खेतीपाती गर्नुहुन्छ, मम्मीले घरको काम गर्नुहुन्छ होइन, घरको काम गर्नुहुन्छ। बाबाले अझै पनि मेरो भरमा बस्नुहुन्न, कामहरू गर्नुहुन्छ होइन। जे काम आए पनि मल बोक्नु पऱ्यो भने, खेती गर्नु पऱ्यो भने गर्नुहुन्छ होइन। अब त्यो टाइममा बाबाको हालत पनि नराम्रो थियो, हजुरहरूलाई थाहा छ न्युजहरू होइन। अहिले त बाबालाई भगवान् भन्छन्, मम्मीलाई भगवान् भन्छन्, किनभने त्यो टाइममा बाबा मम्मीले ड्रिङ्क गर्नुहुन्थ्यो, अहिले त्यो ड्रिङ्क गर्नुहुन्न।
किन?
त्यो टाइममा सोच्नु न, त्यो बच्चाको माइन्डमा तिम्रो बाउले रक्सी खाएर रातभरि उयो गरे भन्दाखेरि त्यो बच्चाको माइन्डमा के पर्थ्यो होला मलाई होइन। अहिले त्यही मान्छेहरूले तिम्रो बाबा भगवान् जस्तो भएका छन् भन्छन् दाइ, खुसी लाग्छ क्या मलाई त्यति सुन्न पाउँदाखेरि। अहिले स्थिति एकदमै राम्रो भएको छ दाइ। यो त सबै टङ्क दाइ र टिका ट्याटीको डिजे रूपक दाइहरूको खेल हो होइन। उहाँहरूले नै सम्झाएर यस्तो भएको, लाखौँ दर्शकले पनि कति भन्नुभयो, सम्झाउनु भयो, त्यही भएर अझ बाबालाई राम्रो भएको छ। बाबाले पनि चाँडै बुझ्नुभयो होइन। बाबाले अहिले त्यस्तै हालतमा हुनुहुन्थ्यो भने आज सायद मेरो फ्रेम जुन इज्जत छ त्यसमा दाग लाग्थ्यो होला होइन। तर अहिले त्यस्तो छैन, बाबाले गर्दा पनि राम्रो भएको छ। अहिलेको स्थिति एकदमै राम्रो छ दाइ, खुसी लाग्छ यो पल सम्झिँदाखेरि।
एआरले चाहिँ अशोकको पहिला पहिला आफू सानो हुँदाखेरि सानोको भिडियो हेर्नु भएको थियो?
उषा।
अशोकको सानोको भिडियो
अँ।
उनीहरूले त हेर्दै जिस्काउँछन् मलाई।
कस्तो लाग्थ्यो? कस्तो लाग्थ्यो भन्नु त? के भनेर जिस्क्याउनुहुन्छ?
हजुर?
के भनेर जिस्क्याउनुहुन्छ अशोकलाई त्यो भिडियो हेरेर?
होइन, हामी भनेर चाहिँ जिस्काउँदैनौँ, तर भिडियो लगाउँछौँ अनि हाँस्छौँ यसलाई हेर्दै, त्यति हो।
अशोक त्यो बेला कस्तो हुनुहुन्थ्यो?
हजुर?
अशोक त्यो बेला जब घर आउनुभयो होइन, तपाईँहरू दाजुभाइ हुनुभयो नि त त्यसपछि त, पहिलोचोटि घर आउँदाखेरि कस्तो लागेको थियो?
अशोक घर। अँ। मलाई त को चाहिँ घर आयो जस्तो लागेको थियो। अनि मैले उसलाई बोलाएँ, अनि चाहिँ हामी गफ गऱ्यौँ, अनि फेरि ऊ गइहाल्यो उसको मम्मी बाबासँग। त्यहाँ रुम थियो नि त पहिला, कहाँ बस्नुहुन्थ्यो। अनि त्यसपछि फेरि ऊ हाम्रो घरमा बस्न आयो जहिलेको लागि, उसको मम्मी बाबा पनि एयरपोर्टतिर बस्नुहुन्थ्यो। अनि त्यही हामी साथीहरू भयौँ, दाइ भाइ भयौँ।
अनि सँगै बस्न आएपछि चाहिँ अनि को आयो को आयो भनेर बाबालाई सोध्नुभयो कि भएन?
अँ, मैले सोधेको, मैले त्यो बाबाले भन्नुभएको थियो नि त पाहुनाहरू आउनुहुन्छ भनेर।
के भनेर सोध्नु भएको थियो?
अनि चाहिँ म उहाँलाई चाहिँ मैले कहिले देखाएको थिइनँ क्या त्यतिखेर। अनि म चाहिँ को पाहुना हो, को आयो को आयो भन्थेँ। अनि चाहिँ उहाँले भन्नुभयो, आ परको आफन्तहरू हो, चुप लागेर बस, नमस्तेहरू गरेर के के भन, त्यो चाहिँ भन्नुभयो।
अनि कहिले चाहिँ थाहा भयो त अब उहाँ हामीसँगै बस्नुहुने रहेछ, उहाँ त मेरो ठुलो दाई हुनुहुँदो रहेछ भनेर कहिले बुझ्नुभयो?
जब ऊ हाम्रो घरमा बस्न आयो त्यतिखेर मम्मीले भन्नुभयो नि त मम्मी बाबाहरूले, अनि त्यही बुझाएको थियो।
बुझ्नुभयो? अनि कस्तो लागेको थियो?
मलाई कस्तो लागेको थियो, एकदम ठिकै लागेको थियो मलाई कि मेरो भाइ नि त त्यतिखेर बच्चै थियो नि त। अनि म एक्लै बसिरहेको हुन्थेँ रुममा, न खेल्न कोही साथी हुन्थ्यो न म टिभी हेरेर बसिरहेको हुन्थेँ दिनभर। अनि त्यसै ऊ आयो अनि हामी खेल्दै बसिरहेको हुन्थ्यौँ, त्यतिखेर जिस्किरहेको हुन्थ्यौँ, एकदम राम्रो लाग्यो।
एउटा खेल्ने साथी भयो।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो त?
एआरकोसँग त मेरो फर्स्ट मेमोरी भनेको एउटा रुममा छ कि म भन्छु। म आएँ अनि एआरभित्र थिएँ। एआरले मलाई ओए यहाँ आऊ त होइन, गएँ। अनि तिमीलाई फाइट खेल्न आउँछ? फाइट खेल्ने हो, फाइट खेल्ने हो भने। अनि मसँग फाइट खेल्ने तिमी भने। अनि जस अलिक त्यसरी नै बोल्ने, फाइट खेल्ने भने, होइन नखेल्ने भने मैले। अनि जस त्यो मेमोरेबल एकदमै हाँस उठ्नेवाला थियो क्या, फाइट खेल्ने भन्यो। अनि म अचम्म परेँ एकछिन होइन। अनि एउटा साइकल थियो, त्यो यत्रो बच्चाको साइकलमा तिनजना खेल्थ्यौँ क्या हामी, एउटा साइकलमा एउटै बेडमा सुत्ने होइन।
एउटा साइकलमा?
यसरी हक गरेर सुतेको हुन्थ्यौँ हामी, बिहानसम्म उठ्दा यत्तिकै हुन्थ्यौँ कि हामी तिनजना सुतिरहेको हुन्थ्यौँ। अहिले त के भन्नु होइन, पहिले एआरले ओछ्यान हुन्थ्यो कि। अनि त्यो सानोको हेबिट हो, सबैले गर्ने हो, त्यो लजाउनु पर्ने कुरै छैन। अनि एउटा यो मेमोरेबल हो क्या, बिहान उठ्दाखेरि भिजिरहन्थेँ
सबै कि
होइन, उसको त्यो ह्याबिट हो, बच्चामा म पनि त्यस्तै थिएँ, सबै त्यस्तै थियो त्यो। अनि जस उसको त्यो बानी थियो, अहिले उसको बानी त्यो छैन, आरबले मुत्छ। त्यो बानी यो एकदम मेमोरेबल हो क्या हाम्रो चाहिँ होइन, हाम्रो घरमा होइन एकदम मेमोरेबल हो। हाम्रो कान्छो चाहिँ बिचमा सुत्छन्,
अहिले पनि तिनजना सँगै सुत्नुहुन्छ?
हामी तिनजना सँगै सुत्छौँ अहिले पनि।
कान्छोले तपाईँहरूलाई पनि भिजाउने रहेछ।
त्यही हो, एकदमै मेमोरेबल छ। जे होस् हामी दाजुभाइ जस्तै छौँ होइन। अनि भगवान्सँग यही कामना छ, यो साथ कहिले नछुटोस्, हामी दाजुभाइ जस्तै रहिरहौँ।
जस्तै होइन, अब त दाजुभाइ नै हो नि।
दाजुभाइ नै हो, कहिले पनि उयो हुने छैन, हाम्रो दोस्ती तोडियो भनेर कहीँ पनि सुनिने छैन, किनभने हामी दाजुभाइ हो, दाजुभाइ नै रहनेछौँ।
अर्को चाहिँ नि टङ्कजीले पहिलोचोटि तपाईँलाई अब तिमी मसँगै बस्नुपर्छ भन्दाखेरि कस्तो लागेको थियो?
हजुर, मलाई त सायद दादालाई भगवान्ले नै पठाउनु भएको थियो होला मेरो लागि, अनि भगवान्ले नै दादाको लागि मलाई पठाउनु भएको थियो होला। हाम्रो कनेक्सन चाहिँ भगवान्ले नै गराउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। अनि दादासँग फर्स्ट टाइम जो पाइदियो बच्चाहरू बाबा मम्मी छोडेर बस्नु डराउँछन् नि त, हो कि होइन भन्नु त? मलाई त्यो डर भएन, किनभने मैले दुःख बुझिसकेको थिएँ नि त। मलाई पनि दादासँग बस्दाखेरि कहिले पनि बाबुआमाको फिल आएन होइन, मतलब कमी हुन दिनु भएन। अनि एकतिर भाइको पनि कमी कहिले भएन, एआर थिए होइन, मम्मीको पनि कमी कहिले भएन, भाउजू हुनुहुन्थ्यो होइन। अनि अर्को टिका ड्याडीको पनि, टिका ड्याडीले पनि एकदमै सपोर्ट दिनुभयो, ड्याडीको कमी कहिले हुन दिनु भएन। अनि परीक्षा भाउजूले पनि कहिले त्यो उयसको एउटा फ्यामिलीमा उयो नहुने कहिले कमी दिनु भएन। हाम्रो फ्यामिली चाहिँ एकदमै राम्रो छ। टङ्क दाईको बुवा आमाले, ड्याडीको बुवा आमाले मलाई एकदमै के भन्छ मान्नु भएको छ होइन, एक्सेप्ट गर्नु भएको छ।
के एक्सेप्ट गर्नुभएको छ?
एकदमै फ्यामिलीहरू सबैजनाले मलाई माया गर्ने होइन। उसले ड्याडी भन्छ टिका ड्याडीलाई, म पनि ड्याडी भन्छु होइन। उसले बुवा टङ्क दाईको बुवालाई बुवा भन्नुहुन्छ भने म पनि बुवा भन्छु, आमा उसको आमा मेरो आमा होइन। यसरी छ। जस फ्यामिलीले मलाई एक्सेप्ट गर्नुभएको छ, आफ्नै छोरा जस्तो मान्नु भएको छ, त्यही भएर दाइ खुसी लाग्छ, यति यति राम्रो गडले एउटा फ्यामिली दिनुभएको छ, म त यसैमा गर्व लाग्छ दाइ।
अब धनबिनाको मन सुनौँ न त,
मन बिनाको धन
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
फेरि Thank you दाइ।
के ठुलो रहेछ त? मैले किन सोधेको भने नि, अब एआरले त त्यो अनुभूति गर्नु भएको छैन, तर तपाईँले धन नभएको अवस्था पनि अनुभूति गर्नुभएको छ। धन जीवनमा कति इम्पोर्टेन्स हुँदो रहेछ भन्ने तपाईँ आफ्नो परिवारले पनि महसुस गर्नुभएको छ र मन कति ठुलो चाहिँदो रहेछ भन्ने कुरा फेरि टङ्कजी र उहाँको परिवारको एक्सेप्टेन्सले तपाईँले अनुभूति गरिसक्नु भएको छ। अब मन कि धन ठुलो रहेछ त? के आवश्यक धेरै रहेछ?
म त दाइ कहिले पनि उयो नगर्ने मान्छे हो। म त मेरो प्रश्न हजुरले सोधेको क्वेसनको उत्तरै मलाई यही हुन्छ, मन राम्रो भयो भने धन यसै पनि आउँछ दाइ, यसै पनि आउँछ।
कसरी?
हामीले जब राम्रो काम गर्छौँ धन यसै पनि आउँछ दाइ। धन हुनेले मन पाइरह हुँदैन, मन हुनेले धन पाइरह हुन्छ।
कस्तो खतरनाक सिरियस लाइन पाएँ त। मन हुनेले के अरे धन हुनेले मन पाइरह हुँदैन, मन हुनेले धन पाइरह हुन्छ।
हजुर, अब म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई धनको इम्पोर्टेन्ट पनि।
प्लिज।
हामी आउँदाखेरि नाङ्गै आउँछौँ, जाँदाखेरि पनि नाङ्गै जान्छौँ, तर हामी मरेपछि दाउरो किन्नलाई पनि धन चाहिन्छ होइन। अनि हामीलाई हस्पिटलमा गर्नु पऱ्यो भने पनि धन चाहिन्छ, चामल नुन तेल, हामीलाई लुगा सुगा चाहिनलाई धन चाहिन्छ होइन। मन भयो भने हामीले जे पनि गर्न सक्छौँ दाइ होइन। जस्तै कसैलाई सहयोग गर्न सक्यौँ मन भयो भने, हाम्रो मन ठुलो छ र त हामी हाम्रो नेपाली दर्शकहरूको मन ठुलो छ र त कति सहयोगहरू आइरहन्छ बाहिर देशबाट होइन। त्यही भएर मन भयो भने धनेसे पनि आउँछ दाइ।
दुईजनामा झगडालु को हो?
हजुर।
झगडालु के झगडा गर्न सुरु गर्ने को हो?
यार बुढाथोकी
हो? के कुरामा झगडा गर्नुहुन्छ अशोकसँग धेरै?
गेम हामी एउटा हाम्रो पहिला चाहिँ अमेरिकाबाट कुन चाहिँ फ्यानले एउटा PS4 पठाइदिनु भएको थियो क्या, प्ले स्टेसन।
ए
अनि त्यहाँ
रवि सरले
हामीले त्यो फुटबलको लागि एउटा गेम डाउनलोड गरेको थियौँ होइन।
फिफा होइन
अनि त्यहाँ हामी खेलेर हुन्थ्यौँ। अनि पहिला चाहिँ उसलाई चाहिँ खोइ कसरी हो राम्रो खेल्न आउँथ्यो मभन्दा होइन। अनि म चाहिँ त्यो रियल मड्रिडवाला टिम लिन्थेँ, ऊ चाहिँ कुन अर्को टिम लिन्थ्यो। अनि जहिले मलाई गोल हानेर हुन्थ्यो, हारेर हुन्थ्यो म।
रुन्थ्यो
अनि जहिले हानेर हुन्थ्यो म उसँग अहिले पनि हार्छु कहिलेकाहीँ। म अहिले त म जितिरहेको हुन्छु धेरैचोटि, अहिले पनि हार्छु। अनि त्यहाँ चाहिँ हार्छु। अनि ऊ किन हो आफूले गोल हानेपछि यस्तो जोसिन थाल्छ, यति जोसिन थाल्छ, जिस्काउँछ।
जिस्क्याउँछ?
अनि कस्तो अब रिस उठ्छ नि त अब। अनि खेला खेली खेला खेली अनि फुल लकिन हाने हुन्छ, त्यही पनि हारिन्छ।
के हान्ने हुन्छ फुल?
लकी।
लकिन त्यो भने पुरै गेममा फोकस त्यही।
के हो त भने? फोकस। ए त्यसलाई के भन्छ? Lock in. Lock in, lock भएर गेमभित्र छिरेको भन्न खोजेको। अनि
अनि त्यही पनि हारिन्छ नि त, उसलाई राम्रो खेल्न आउँछ। अनि चाहिँ हारेपछि पनि कस्तो जिस्काउँछ।
अहिले पनि जिस्काउनुहुन्छ?
मलाई फुटबल चाहिँ एकदमै मनपर्छ क्या दाइ।
बिचरा भाइलाई जिस्क्याउनु चाहिँ किन त जितेपछि?
यस्तो हो दाइ,
म अनि जहिले अगाडि जोसिन्छु नि त गेम खेलाउँदा
ए यस्तो हुन्छ क्या दाइ, यहाँ हेर्नु न, यहाँ म भन्छु तपाईँलाई हाँस उठाउने चिज। फुटबलमा त छिर्यौँ, अब उसको टिमको किप्पर होइन गोल खान्छ अनि उसको किप्परलाई गाली गर्छ क्या, यो बोकेदारीले त रोक्नै सक्दैन भन्दै
होइन। अनि उसले जिस्काउनु कारण अर्को भने म यसलाई यसरी जोस्याउँछु, कसरी खेल्न आइज आइज खेल्छस्, डराइस् डराइस्, आइज हार्छस्, ए यत्तिकै जितिदिन्छु, आइज आइज भन्छु। अनि सुरु सुरुमा नि हुन्छ। अनि अझै म यसलाई त्यो जोस्याउन थाल्छु, ए त त नुब छेस्, मेरो टिम देखिस् भने ढालिदिन्छु तँलाई एकैचोटि, यति गोल हान्छु यति गोल। अनि आउँछ, अनि हराउँछ मलाई, अनि मलाई जिस्काउँछ।
अनि त्यसपछि त ल सुरुमा त जोस्याउने तपाईँ नै हुनुहुँदो रहेछ, हारेपछि चाहिँ के गर्नुहुन्छ, मनमा के हुन्छ भन्नु त तपाईँको?
अर्कोचोटि हराउँछ होइन।
र पनि
हारेपछि म चुप लगाएर बन्द गरेर जान्छु।
त विनर चाहिँ तपाईँ नै हो एट the end.
होइन यस्तो हो, इक्वली हुन्छ, कहिले कहिले हार जित त भइहाल्छ। भाइले जिते पनि खुसी नै लाग्छ, मैले जिते पनि उसलाई खुसी नै लाग्छ। जिस्काउने त एउटा पलको मेमोरीको लागि याद गर्ने हो। जस गेम खेल्दाको पनि एउटा सानो सानो टुक्का टुक्का झगडा परिरहन्छ। म त भाना हान होइन क्या, जिस्काउने ओर्ने गेममा त्यस्तो भइहाल्छ,
त्यो फेरि त्यति भएन भने गेम खेलेको मजा पनि आएन नि त।
मजै आउँदैन होइन।
त्यो फेरि दाजुभाइमा त्यति भएन भने त्यो बोन्डिङ झन् स्ट्रङ हुँदैन है खासमा। झगडा बेला बेला पहिला कुटाकुट त गर्नुहुन्न, सानोमा गरियो होला
त्यस्तो अहिलेसम्म यत्रो वर्ष भयो कहिले पनि त्यस्तो हानाहान कहिले पनि गरेको छैन, किनभने म सिनियर भएर नै उसलाई ट्रिट गर्छु अनि मबाट चाहिँ केही राम्रो सिकोस् भन्ने लाग्छ मलाई।
है, सिकिरहनु भएको छ नि। के सिकिरहनु भएको छ अशोकबाट ल भन्नु त? अशोकको लाइफबाट के सिकिरहनु भएको छ तपाईँले?
अशोकको लाइफबाट धेरै मेहनत गर्नुपर्छ त्यति हो।
त्यति सिके त भयो जिन्दगीमा, मेहनत गर्नुपर्छ भन्ने कुरा सिक्नुभयो भने भइहाल्यो। अर्को चाहिँ नि अशोक, जस्तो तपाईँको समयमा पनि र तपाईँ पछाडि पनि होइन, तपाईँको उमेर भएका धेरैजना अरू पनि जस्तो त्यो बेला भाइरल भन्ने शब्द युज हुन्थ्यो, सोसल मिडियाको ट्रेन्ड भर्खर भर्खर सुरु भएको थियो नि, तर अहिले पनि त्यही ट्रेन्डमा कन्टिन्यू छ। त्यो पल सुरु भएको थियो र तपाईँ पनि त्यही सोसल मिडिया प्लेटफर्मको भाइरल किडको रूपमा आउनुभएको थियो होइन, भाइरल बच्चाको रूपमा। अनि धेरैले केही समय प्रयोग गर्छन्, किनभने त्यो बेला समय नै त्यस्तै थियो, अरू सबैले प्राय प्राय त्यसै गरिरहनु भएको थियो। जबसम्म यसले राम्रो गाउन सक्छ अथवा यसको चाम जबसम्म छ होइन, धेरै भयो 2-4 महिना जाला सँगैको सहकार्य एक दुईवटा गीत चले पछाडि अनि जाँदैन भन्ने धेरैले भनेका थिए। त्यो बेला त तपाईँले महसुस गर्नुहुन्न थियो, तर टङ्कजीले बुझ्नुहुन्थ्यो त्यो बेला त्यो कुरो। I think अहिले त तपाईँले त्यो कुरा पनि बुझ्नुहुन्छ होइन। अर्को कुरा, यो हाम्रो नेपालको कल्चरमा तपाईँ जुन समुदायबाट बिलङ गर्नुहुन्छ र उहाँहरू जुन समुदायबाट बिलङ गर्नुहुन्छ त्यो सँगै बस्छन् भन्ने स्वीकारोक्ति हुन्छ भन्ने कसैलाई पनि थिएन होइन। यो दुईवटा कुराहरू जुन टङ्कजीले तपाईँको लाइफमा अहिलेसम्म तपाईँलाई साथ छोड्नु भएको छैन र जुन कम्युनिटीबाट तपाईँ बिलङ गर्नुहुन्छ, I think त्यसले धेरै प्रश्नहरू टङ्कजीले पारिवारिक हिसाबले फेस गर्नुभयो जस्तो लाग्छ मलाई, जति उहाँले मलाई सुनाउनु भएको छ होइन। यो दुईवटा कुराहरू टङ्कजीले तपाईँलाई अहिलेसम्म साथ नछोड्नुको कारण र सँगसँगै सहयात्रा गर्दाखेरि कस्तो लागिरहेको छ?
जब म सानो थिएँ चाहनु भएको थियो भने त दाइले एउटा गीत रेकर्ड गरेर घरै पठाइदिनु हुन्थ्यो होला।
होइन, घरै पठाइदिनु हुन्थ्यो होला। त्यो टाइममा त्यही हुन्थ्यो होला, गाउँ त्यही हुन्थ्यो होला, घर त्यही हुन्थ्यो होला, त्यहीँ हिँड्थ्यो होला, त्यही बाटोमा गीत गाउँथ्यो होला, यति उयो गर्नुभएको थियो। तर दाइले त्यस्तो कहिले पनि सोच्नु भएन, यो बच्चालाई मैले ठुलो बनाउनै पर्छ, यसलाई खुट्टामा नउभिजेलसम्म मिहिनेत मैले गर्नै पर्छ भन्नुभयो होइन। त्यही कारणले पनि समाजबाट कति आवाजहरू उठ्यो, दाइले कहिले पनि त्यसलाई त्यो कुराले गर्दाखेरि आफूलाई उयो हुने टाइपले कहिले पनि गर्नु भएन, आफू सधैँ पोजिटिभले हिँड्नुभयो होइन। दाइको एउटा यो राम्रो ह्याबिट होइन, कसले के भन्छ त्यो सुन्नु भएन होइन। अनि अहिलेसम्म त्यही कारणले पनि 3 वर्षमा तँलाई टङ्क बुढाथोकीले छोड्छ भन्नेले 3 महिनामा अशोक दर्जीलाई छोड्छ भन्ने रिप्लाई पनि अब यहीँ जोडी हेरेरै देख्नुहुन्छ।
3 महिना
दादासँगै छु, दादासँगै खाइरहेको छु, एउटै किचनमा छु, लगभग दाजुभाइ जस्तै एउटै ड्रेस छ दाजुभाइ जस्तै होइन, 3 जना एउटै बेडमा सुत्छौँ होइन, एउटै फ्यामिली। यसको जवाब चाहिँ उदाहरण हामीलाई नै हेरेर हो।
तपाईँले आफूले चाहिँ पर्सनली कहिलेकाहीँ सुन्नुभयो कि भएन यस्ता कुराहरू?
होइन दाइ, सुनेको छु होइन, सुने पनि उयो कुरा उयो गरे जस्तो हुन्छ, त्यस्तो बानी छैन होइन। तर जस भन्नेहरूलाई एउटा यही उदाहरण हो होइन, सबैजना त्यस्तो हुनुहुन्न, किनभने सबैजनाले सपोर्टै गर्नुभएको छ। जस राम्रो नराम्रो भन्नेले भन्दा पनि हामीलाई त्यही कुराले पनि इनर्जी आउँछ, काम गर्न अझै हौसला बढ्छ।
दुईजना मान्छेलाई यदि भाग्य नेउपानेले त्यो बेला तपाईँको भिडियो नखिचेको भए र टङ्क बुढाथोकीले तपाईँलाई नभेटेको भए कहाँ हुन्थे जस्तो लाग्छ आज?
हजुर, सायद त्यही हुन्थ्यो होला दाइ, त्यही हुन्थ्यो होला, ठुलो हुन्थ्यो होला होइन, माइन्ड बढिसा हुन्थ्यो होला, काम गर्न थाल्थ्यो होला, केही गर्थ्यो होला, नत्र बाटामै हुन्थ्यो होला। राम्रो भयो, भाग्य दाइले इन्टरभ्यूहरू लिइदिनु भयो होइन, अरू मिडिया दाइहरूले पनि, अरू कतिले पनि मिडियाबाट उयो सपोर्ट गरिदिनु भयो, टङ्का दाइले गीत रेकर्ड गराइदिनु भयो, छोरा जस्तै पाल्नुभयो, आफ्नो बनाउनु भयो होइन। जस सपोर्ट छ सबैजनालाई त म thank you नै भन्छु दाइ।
छोरो भइसके पछाडि नि के हुन्छ भने नि बाआमाले कहिलेकाहीँ प्याट्ट पिट्ट पिट्नुहुन्छ गल्ती गर्यो भने, जस्तो एआरलाई पिट्नलाई केही समस्या छैन होइन, तर तपाईँलाई पिट्नुभन्दा अगाडि त्यो बेलामा अहिले त अब तपाईँहरू बाउ छोरा नै हो होइन, भाउजू आमा छोरा नै हो तपाईँहरू अहिलेको लागि, तर सुरु सुरुमा चाहिँ के हुन्छ भने नि तपाईँ अरू कुनै परिवारबाट नयाँ सदस्य आउनुभएको हो नि त, फ्याट्ट कुटिहाल्यो भने पनि समस्या आउला कि, चकचके त भइन्छ बच्चा बेलामा होइन। भाउजू कस्तो हुनुहुन्थ्यो, कतिको गाली गरेर सम्झाउने खालको हुनुहुन्छ
भाउजूले गाली गर्दा हामीलाई त्यो त गाली नै लाग्दैन थियो रियलमा होइन, पहिलीबाटै, किनकि हामी चकचके त थियौँ होइन।
पहिल्यैबाट?
अहिले मात्र भाउजूको गालीको अर्थ बुझ्दै गएको हो, तर त्यो टाइममा त भाउजू जति कराए पनि हामीलाई उयो गरे पनि हामी त आफ्नै तालको चकचक गर्थ्यौँ कि, अझै त्यो घरमा हल्ला हुने चकचक गर्थ्यौँ क्या, सम्हाल्नै नसक्ने, कस्तो यो बच्चा पाल्न त कति गाह्रो हुँदो रहेछ हुन्थ्यो होला है भाउजूलाई पनि। अनि अहिले त त्यस्तो छैन, एआर पनि बुझ्ने भएको छ, म पनि बुझ्ने भएको छु, सानो कान्छो पनि ज्ञानी नै छ, त्यस्तो अहिले त्यस्तो समस्या पर्छ।
एआरले पत्याएन यो कुरा, हाँसेको हाँसै हुनुहुन्छ।
होइन, त्यो कान्छ
कतिको कुटाइ खाइन्थ्यो
ए कुटाइको कुरा अरे त
मम्मीको भाउजूको कुटाइ
कुटाइ
होइन, अझै मलाई मेरो रिस पनि एआरलाई पोख्नुहुन्थ्यो,
भने चाहिँ बिचरा उयो पीडित, कान्छालाई कुट्न मिलेन सानै, कति खाइन्थ्यो कुटाइ?
त्यो त नभनौँ,
धरै खाइयो?
डरै खायो।
के कुरामा पिट्नुहुन्थ्यो मम्मीले,
खोइ बच्चा हुँदा के गरिन्थ्यो के थाहा नै हुँदैन थियो।
सानो चकचक हुन्थ्यो नि त।
के के गरिन्थ्यो सुनाउनु न त। मैले अघि भनेको थिएँ नि, यिनै चकचकहरू सुन्ने हो तपाईँहरू, त्यो रुने कराउने धेरै अन्तर्वार्ता दिइसक्नुभयो, मलाई त्यो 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 जोनमा जानु नै छैन आज। अझ दुईजना आउने भनिसके पछाडि त मलाई खालि चाइल्डहुड मेमोरिज मात्रै छ।
अब बच्चाहरूको चकचक के हुन्छ, कहिले सोफातिर कुद्ने, कहिले बेडमा उफ्रिने, कहिले किचनतिर कुद्ने, कहिले बाटोतिर हल्ला गरिदिने खेल्दाखेरि, घरि पानी घोप्टाइदिने होइन। अनि अब अरू के हुन्छ, पढ पढ भन्दाखेरि नपढिदिने, टिभी हेर्दै बस्दिने खालि। बच्चाहरूको चकचक त्यही त हुन्छ नि दाइ।
त्यो पनि राम्रो। अब नि एआरलाई चाहिँ सोध्दिनँ, तपाईँ चाहिँ अब यसलाई सोध्न मिल्ने उमेर भयो कि त्यही भएर सोध्छु। यति धेरै माया गर्नुहुँदो रहेछ अहिले पनि है, मैले त्यो बेला किनभने एउटा समय अघि पनि मैले भने नि, त्यो भाइरल किडहरूको समय एउटा हुन्छ, सर्टेन अफ टाइम यति धेरै माया आउँछ संसारभरिबाट, त्यस पछाडि बिस्तारै हराउँदै जान्छ। तर यो कतिका वर्षपछि तपाईँको I think यति धेरै मिडिया प्रेजेन्स हो जस्तो लाग्यो मलाई होइन, किनभने आफ्नो गीत सङ्गीत आउँदाखेरि तपाईँहरू मिडियामा देखिनुहुन्थ्यो, नभए आफ्नै पढाइमा व्यस्त हुनुहुन्थ्यो। यति धेरै मान्छेले अहिले पनि माया गर्नुहुँदो रहेछ। मैले कमेन्टहरू हेरेँ, नेपालभन्दा बाहिरबाट उति नै धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूलाई। भनिसकेपछि फ्यान फलोवर्स एकदमै धेरै गजबको छ। त्यो फ्यान फलोवर्स मध्येमा यसो माया प्रेमको कुरा गर्ने फ्यान फलोवर्स कति छन्?
अहिले त दाइ अब त्यो गर्ने टाइम पनि भएको छैन, अब पढाइमै बिजी छु दाइ, त्यस्तो त यादै हुँदैन।
हो यार, होइन जस्तो लाग्यो तपाईँ हाँसेको सुनेर।
तपाईँलाई हेर्दा हाँसिरहेको थिएँ।
मेरो त भयो, मेरो त बित्न लागिसक्यो उमेर, यहाँ मैले त गर्न पाएँ कि तपाईँहरूको नयाँ नयाँ उमेर छ नि त, अझ तपाईँको त अलिक बेला भएको छैन।
त्यही।
म अशोकको थाहा होला नि त तपाईँलाई, अब एउटै बेडमा सुत्ने भएपछि त फोनमा राति खुसु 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 गर्ने बानी छ कि छैन?
ए
होइन होइन दाइ, त्यस्तो हुँदैन।
फोन चार्जमा हुन्छ।
यो पढ्ने उमेर हो होइन, पढ्ने उमेरमा त्यस्तो सोच्नु पनि हुँदैन
स्कुलतिर चाहिँ यसो जिस्किने गफ गर्ने हुन्छ कि हुँदैन?
होइन। सबैजना साथी हो होइन,
सबैजना त हो के,
सबैजना साथी हो दाइ। किनभने मैले मेरो साथीहरूलाई कहिले पनि त्यस्तो नराम्रो नजरले हेरेको छु।
त्यो कसै नराम्रो भयो नजर।
अनि यस्तो हुन्छ नि त दाइ, किनभने साथी भन्ने बित्तिकै त्यो सोच्नेवाला साथी हुँदैन नि त। कोही कोही त मिल्ने साथी हुन्छ होइन, मिल्ने साथीमा अब म त नयाँ स्कुलमा हो होइन, अनि सबैसँग मिल्छु नै उयो हो, त्यही हो।
साथीभाइहरूको अगाडि अथवा साथीभाइहरूले तपाईँलाई ऊ गर्दाखेरि साथी अशोक दर्जी भन्नुहुन्छ कि बेला बेला चाहिँ त्यो गायक सेलिब्रेटीवाला अशोक दर्जी हुन्छ नि, त्यो खालको ट्रिट हुन्छ कि हुँदैन?
होइन होइन, सबै यस्तो हुँदो रहेछ दाइ। बाहिर हामी होला सेलिब्रेटी होइन, हाम्रो दर्शकहरूको नजरमा हामी कलाकार होला, तर स्कुलमा हामी सेलिब्रेटी होइन दाइ। स्कुलमा त्यो आफूले मान्नु पनि हुन्न दाइ। म सेलिब्रेटी हो, ममा एटिट्युड हुनुपर्छ होइन, टिचरहरूले उयो गर्दाखेरि गाली गर्नुपर्छ भन्ने त्यो राख्नु हुँदैन दाइ। स्कुलमा भएपछि सधैँ सिम्पल भएर बस्नुपर्छ, आफूभन्दा ठुलोलाई आदर गर्न सिक्नुपर्छ, आफ्नो साथीहरूलाई माया गर्न सिक्नुपर्छ, आफूभन्दा सानोहरूलाई उयो रेस्पेक्ट दिन जान्नुपर्छ, सिनियरलाई रेस्पेक्ट, टिचरलाई रेस्पेक्ट होइन, सँगैसँग त्यही हुन्छ दाइ। स्कुलमा भएपछि सेलिब्रेटी एउटा उयो
मलाई यो एआर हाँसेर नि तपाईँले झुट बोल्नु भएको छ नै जस्तो लागिरहेको छ कि अझै मलाई केही न केही
अनि होइन क्या, होइन, तपाईँ हाँस्नुहुन्छ भने म तपाईँलाई हाँसिदिन्छु, त्यही हो।
केही न केही चाहिँ यो दाल में कुछ काला है और दाली पुरी काली है भन्ने जस्तो कुरा भयो कि अशोक। यो
होइन, फ्याक्टै कुरा हो यो, किनभने
दाई बचाउन भाइले पनि सिकेको रहेछ, मैले थाहा पाइसकेँ होइन। यत्तिको भाइ चाहिन्छ फेरि जिन्दगीमा दाईका कुराहरू लुकाउने।
होइन कुरा त के लुकाउनु, कुरै केही छैन।
त्यही
मैले किन पनि सोधेको भने स्कुलको कुरा तपाईँहरूको फिल्मको ट्रेलरमा पनि सेलिब्रेटीको रूपमा लाइफ के हुन्छ स्कुलमा र त्यो फिल गर्नु हुँदैन भन्ने बुझाउन खोजिएको छ होइन। अब चलचित्रको ट्रेलरमा आउन त एकछिन फिल्ममा आउन, फेरि टङ्कजीले फिल्मको चाहिँ केही सोध्नु भएन छ भने भरे मैलाई यो भन्ने होइन। सो फिल्म यहाँहरूको पहिलो फिल्म हो, यो फिल्ममा काम गर्दाको अनुभव, यो फिल्ममा जिरोदेखि हिरोसम्मको कथा र त्यो सँगसँगै अरू धेरै कथाहरू छन् भन्ने ट्रेलरबाट थाहा हुन्छ, केही सिनेमा हेरिसके पछाडि बाँकी थाहा होला। कस्तो छ फिल्म, हिरो बन्न चाहिँ कति सजिलो रहेछ?
दर्शकहरूले लेखेको कहानीको हिरो भएको छु म त, त्यसैमा गर्व लाग्छ होइन। एउटा ठुलो ठुलो कलाकारहरूसँग निता दिदी हुनुभयो, सरोज खनाल सर होइन, बुद्धि तामाङ सर लगायत धेरै कलाकारहरू, सिनियर कलाकारहरूसँग, पुरानो एक्टरहरू हुनुहुन्छ, उहाँहरू त सिनियर हो नि त, उहाँहरू जस्तो ठुलो कलाकारहरूसँग एक्टिङ गर्न पाउनु भनेको त यो गर्वको कुरा हो दाइ। उहाँहरूलाई नै टिभीमा हेरेर हुर्केको होइन, अनि उहाँहरूसँग एकदमै त्यो क्लोजमा भएर एउटा फिल्म खेल्न पाइयो होइन, एकदमै खुसी लागिरहेछ दाइ। अब फिल्मको कुरा गर्नु पर्दाखेरि यो हेर्नै पर्ने खालको फिल्म हो दाइ। एउटा स्टुडेन्टको कहानी पनि छ होइन, लगायत सोसली टाइपको पनि फिल्म हो यो होइन। एकचोटि सबै दर्शकले गएर एकचोटि हेर्नुभयो भने पक्कै पनि निराश भएर फर्किनुहुन्न, यही भन्न चाहन्छु। एकदमै राम्रो टपिकमा बनेको फिल्म हो यो। फिल्म कसले बनायो भन्दाखेरि मनबिनाको धन टिमले बनायो भन्ने एउटा इतिहास रचिनेछ। एकदमै राम्रो फिल्म छ होइन, एकचोटि फ्यामिली गएर हेर्नु होला, निराश भएर फर्किनुहुन्न छ, त्यही भन्न चाहन्छु म त दाइ।
हिरो बन्न कति सजिलो रहेछ यार।
हिरो बन्न थोरै गाह्रै छ।
अब हिरो भइसकेपछि त आफ्नो एटिट्युड बिहेभियर सब कन्ट्रोलमा राख्नुपर्छ नि त होइन, यत्तिकै निकालिदिनु मिल्दैन नि त, यो त गाह्रो छ।
है अर्को चाहिँ ट्रेलरको अब रमाइलो कुरैबाट जाउँ है, त्यो मिसलाई बल हान्ने सिन छ नि होइन, यो अहिले त अब हानिँदैन होइन, आफू सानो हुँदाखेरि हानु हानु लाग्यो कि हानिएन मिसलाई?
हजुर, त्यस्तो त्यो त क्वेसनै भएन दाइ। टिचर भनेको भगवान्को रूप हो, त्यस्तो उयो होइन। त्यो अब बलले त्यो बलको सिन कसरी जोडाएको छ त्यो अर्कै के होला भित्र कहानी होइन।
तर नर्मल्ली
नर्मली पनि त्यस्तो गर्नलाई उयो त्यस्तो गर्नु पनि हुन्न, भगवान्को रूप हुन्छ नि टिचरहरू, त्यस्तो उयो हुँदैन, त्यो क्वेसनै रङ हुन्छ दाइ। नर्मली पनि त्यो फिल्ममा केही कहानी जोडिएको होला, त्यसरी नै टेलरमा उयो भएको छ
भनेपछि त्यो कहानी बुझ्नलाई पुरा फिल्म कार्तिक 21 गतेबाट हामीले हेर्नुपर्छ।
फिल्म। हजुर
अर्को कुरा भन्नुभयो नि तपाईँले, म दर्शकले बनाइदिएको हिरो हुँ भनेर होइन, कसरी?
हजुर, म त एउटा बाटोमा गीत गाउने एउटा उयो थिएँ नि त होइन, बालक थिएँ। पछि सबैले गीत मन पराइदिनु भयो, त्यसपछि म चर्चामा आएँ, दाइले सपोर्ट दिनुभयो। यही कहानीको चाहिँ यो कहानी दर्शकहरूले बनाउनु भएको हो होइन, सबैले मान्नु भएको कहानी हो नि त यो, मेरो यथार्थ हो नि त यो त। यही कहानीको चाहिँ फिल्म बनाएको दर्शकले मलाई मन पराउनु भएको छ फिल्ममा, त्यसैले मैले चाहिँ यो दर्शकले बनाइदिनु भएको कहानी हो, म त्यसको हिरो, सबैले मानिदिनु भएको छ, त्यही भनेको।
अब अर्को गीत सुनौँ न।
कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। Thank you दाइ।
आमाभन्दा राम्रो कोही छैन संसारमा। आमाको इम्पोर्टेन्स के हुँदो रहेछ लाइफमा?
आमा भएन भने त संसारै छैन नि दाइ होइन। जन्म दिने आमा भनेको त भगवान् हो होइन। मेरो आमालाई त म एकदमै मान्छु, सबैले आफ्नो आमालाई मान्नुहुन्छ होइन। अनि आमा भनेको भगवान् हो, त्यो सबैलाई नै थाहा छ होइन। जन्म दिने आमा एकदमै राम्रो हुनुहुन्छ, त्यही आधारमा आमाभन्दा राम्री कोही छैन संसारमै होइन। कसले चाहिँ भन्न सक्छ र आमा भनेको नराम्रो हो भनेर कसले भन्न सक्छ र जन्म दिने आमालाई?
तपाईँले के बुझ्नुहुन्छ आमा भनेपछि?
आमा भनेपछि आमा भनेपछि आमा।
अघि म तपाईँको को को हुनुहुन्छ फ्यामिलीमा भनेर सोध्दै थिएँ, तपाईँ जेठो हुनुहुँदो रहेछ होइन, यता पनि जेठो उता पनि जेठो, तपाईँले त जतैबाट जिम्मेवारीकोले त्यो जिम्मेवारीले एउटा उमेर भई थिच्ने भन्छ, तर थिच्ने होइन, खास जिम्मेवारी बोध हुने हो।
होइन दाइ, यस्तो घरको जेठो भन्नाले एउटा हिसाबमा मैले घर सम्हाल्ने भएको कारणले गर्दाखेरि म जेठो भएको, तर हुन त मेरो जेठी दिदी हुनुहुन्छ अनि जेठी अर्को दिदी पनि हुनुहुन्छ।
तपाईँको I think बहिनीहरू हुनुहुन्छ है? कतिजना तपाईँहरू? दिदी दिदी तपाईँ अनि बहिनीहरू?
हामी 8-9 जना छौँ फ्यामिलीमा।
दाजुभाइ दिदीबहिनी कतिजना उता है तपाईँको झापाको फ्यामिलीमा?
मैले झापाकै भनेको, हामी लगभग 8-9 जना छौँ।
दाजुभाइ दिदीबहिनी नै?
होइन,
बाबा मम्मी सुद्धा?
मेरो तिनटी बहिनी छन्, एउटा भाइ छ, दुईटी दिदी छन्,
भाइ छ। 1 2 3 4 5 6 7, 6 जना भयो।
छ।
एउटा बहिनी खसेको, 8 जना।
कत्रो, म त बहिनीहरू मात्रै हुनुहुन्छ भनेको थिएँ,
बहिनीहरू त हो नि सबै,
अनि दिदीहरू पनि त हुनुहुँदो रहेछ नि दुईजना।
अनि दिदीहरू हुनुहुन्छ, त्यही कारणले 8 जना फ्यामिली हुनुहुन्छ, जस बिग फ्यामिली रमाइलो हुन्छ।
अनि अहिले चाहिँ तपाईँ अब यता आइसके पछाडि बनाएको नयाँ घर जुन थियो होइन, त्यही घरमा हुनुहुन्छ सबैजना?
हजुर, सबैजना हुनुहुन्न, दिदी दुईटी दिदीको बिहे भइसकेको छ, एउटा दिदीको पढिरहनु भएको छ बाहिर देश जानको लागि, आफ्नो आफ्नो व्यवहारमा हुनुहुन्छ। कोहीको जेठी दिदीको हस्बेन्ड बाहिर देशमा हुनुहुन्छ, अनि माइली दिदीको बुढा झापामा सिटी चलाउनुहुन्छ होइन। आफ्नो आफ्नो बिजनेस छ होइन, आफ्नो आफ्नो उयो छ। जस तिहार दसैँमा भेटघाट हुन्छ, त्यही हो। मैले नसकेको टाइममा, यता दादाहरूले नभ्याएको टाइममा, केही अप्ठ्यारो परेको टाइममा जेठी दिदीले घरमा सम्हाल्नुहुन्छ। अनि अरू नभएको टाइममा त मलाई कल गरेर भन्नुहुन्छ, दादालाई म भन्छु, दादाले गरिदिनुहुन्छ केही अप्ठ्यारो सप्ठ्यारो परेको टाइममा। त्यही हो।
अनि पहिलाको घर र अहिलेको घर जाँदा कस्तो लाग्छ?
एकदमै फरक दाइ। बाबुआमा त अहिले एकदमै खुसी हुनुहुन्छ, किनभने एउटा राम्रो ठाउँमा बस्नु होइन, त्यही ठाउँमा भएको थियौँ भने सायद बाढीले बगाएर पनि उडाइसक्थ्यो होला होइन। खोलाको डिलमा थियो घर, माटो त पानीले गर्दा झर्छ नि त, अनि अप्ठ्यारो जिन्दगी थियो। राम्रो जिन्दगी भएपछि दाइ यही हो, भाइ बहिनी राम्रो ठाउँमा बस्न पाए होइन, राम्रो ठाउँमा पढ्न पाए, एउटा पछि गएर ठुलो भए पनि ए मेरो दादाले त जे होस् एउटा दाइले गर्ने कर्तव्य एउटा दिदीबहिनीले पछि गएर सोध्छ नि मेरो दाइले यस्तो गरे भन्ने एउटा उयो हुन्छ। त्यो सबै हाम्रो दर्शकहरूको दादाहरूकै हात एउटा उयो आशीर्वादले भएको।
तपाईँ धेरै यता समय बस्नुहुन्छ अनि तपाईँको चाइल्डहुडको 8 वर्षभन्दा पछाडिको मेमोरिजहरू I think धेरै एआर र भाइसँग छ होइन, जिस्किने, झगडा गर्ने, यो गर्ने, आफ्नो घरको उताको घरको होइन, फेरि यो आफ्नो भनेको यता र उता दुईवटा भएर मैले उताको घर भन्दैछु, दुई चाहिँ तपाईँकै घर हो होइन। उताको घरको भाइ बहिनीहरूसँग त्यो झगडा गर्ने यो गर्ने त I think धेरै हुँदैन होला। तपाईँ जाँदा त दाइ आयो भन्ने जिम्मेवारी महसुस गराउनु पनि पर्छ होला तपाईँलाई I think त्यो भाइ बहिनीहरूलाई होइन, त्यो कति मिस हुन्छ?
एकदमै हुन्छ दाइ। मेरो सानो भाइ म जस्तै स्कुलै नजाने, बाबाले कल गर्नुभएको थियो, तेरो भाइ त स्कुलै जाँदैन, ज्वरो आयो भनेर सुत्दिन्छ भनेर भन्नुहुन्थ्यो। मैले कल गरेँ भाइलाई, सानो भाइलाई, स्कुल जा, राम्ररी पढ, म साइकल किनिदिन्छु भने मैले होइन। अनि अहिले के भन्छ अरे, यो शनिबार किन आउँछ क्या, स्कुलै बन्द नभएको भए हुन्थ्यो भन्छ अरे। अहिले पढ्नमा हुन्छ, दाइको एउटा उयो हुन्छ नि, घरमा गएपछि यति फोहोरी भएर बसेको छ भने मैले एक नजर हेर्नुपर्छ, अघि गएर त्यहाँ कलमा गएर मुखसुख धोएर लुगा लाएर आइसक्छ, एउटा दाइप्रतिको डर होइन, त्यो राख्नुपर्छ। बहिनीहरूलाई त म घर गएको टाइममा उनीहरूले नजानेको चिजहरू होइन, उनीहरूलाई चाहिने नजानेको चिजहरू म आफै पनि एउटा तरिकाले हेरिदिन्छु। अनि उनीहरूलाई अब पढाइदेखिको उयोहरू सबै घर गएको टाइममा यो है बहिनी, दिनदिनै बाबा मम्मी नसक्ने अवस्थामा हुनुहुन्छ, बुढाबुढी भइरहनु भएको छ, तिमीहरूले गर्नुपर्छ अब होइन घरको जिम्मेवारी, अरू तिमीहरूलाई गर्ने त दाइ छ त्यही छ, तिमीहरूले चिन्ता लिनु पर्दैन भनेर सम्झाउँछु ओर्छु। बुझ्छन् पनि भाइ बहिनीहरूले। एउटी चाहिँ ठुली छ, एउटी चाहिँ सानी छ। सानीले बाबालाई भैँसी डोराउन सघाउँछ, बाबालाई काम गर्न घाँस काट्न सघाउँछ, अर्की चेले मम्मीलाई खानासाना बनाउन सिकाउँछ। त्यही हो।
तपाईँले भेट्नु भएको छ कि छैन उहाँको फ्यामिलीलाई?
अँ, भेटेको छु।
सबैजनालाई भेट्नु भएको छ?
सबैजना होइन।
भाइ बहिनीहरूलाई भेट्नु भएको छ?
अँ, भाइ बहिनीहरूलाई
कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै एकदम, जस्तै कि मलाई पनि दाइ भनेर भन्छन् होइन उसको भाइ बहिनीहरूले, अनि म नि दाइ हो।
उहाँभन्दा पनि सानो छन् अझै, उहाँ 13 इयर्स होइन, एआर 13 इयर्सको होइन अहिले, ऊभन्दा पनि सानो एजको कतिजना हुनुहुन्छ तपाईँको घरमा?
मेरो घरमा एउटा 6 वर्षको छ भाइ, एउटा बहिनी 11 वर्षको छ, एउटा बहिनी 12 वर्षको छ,
भाइ? भनेपछि तपाईँभन्दा सानो त उहाँभन्दा नि सानो हुनुहुँदो रहेछ सबैजना।
अनि अर्की सानी पनि छ लक्ष्मी,
कति वर्षको हुनुभयो?
ऊ त भर्खर 3-4 वर्ष भयो।
वर्षको हुनुभयो। अर्को कुरा नै अशोक, यो जिम्मेवारी भन्ने यस्तो चिज हो नि होइन, जुन तपाईँले यो 16 वर्षको उमेर 15 वर्षको उमेर भनेको यति धेरै जिम्मेवारी अनुभूति गर्ने उमेर होइन, तर मान्छेलाई समयले कहिलेकाहीँ बुझाउँछ, कहिलेकाहीँ परिस्थितिले बुझाउँछ र यसले चाहिँ मान्छेको उमेर अनुसारको जिउने कुराहरू कहिलेकाहीँ बिर्साइदिन्छ कि। तपाईँले बाल्यकालमै अभाव देख्नुभयो, जब अलिकति बुझ्ने हुँदै जानुभयो परिवारको आवश्यकताहरू पुरा गर्नुपर्ने जिम्मेवारी काँधमा आइपऱ्यो होइन। यसले कहिलेकाहीँ मेरो बाल्यकाल पनि, बाल्यकालको त्यो मजा लिने अनुभूति गुम्यो कि, जिम्मेवारीले कहिलेकाहीँ मैले उमेर अनुसार अनुभव गर्न पाउनुपर्ने कुराहरू गर्न पाइनँ कि भन्ने महसुस हुन्छ कि हुँदैन?
मैले चाहिँ सानैदेखि दुःख बुझेको कारणले गर्दाखेरि, किनभने मलाई थाहा छ नि त मेरो मम्मीले मेरो लागि कति गर्नुभएको छ भन्ने, मेरो बाबाले मेरो लागि कति गर्नुभएको छ भन्ने मैले सानैदेखि भोगेको चिज हो। किनभने पैसा नभएको टाइममा, चामल नभएको टाइममा भोकै पनि सुत्नु पर्थ्यो कि, त्यो दिन पनि मलाई याद छ होइन। दसैँ आउँदाखेरि एक जोर लुगा पनि हुँदैन थियो, अरूले दिएकै लुगाहरू लाएर दसैँ मनाइन्थ्यो होइन। मासु खान पैसा पनि हुँदैन थियो होइन। मैले त त्यो सबै पल भोगेको छु नि। अहिले जति मेरो भाइ बहिनीले सुख पाइरहेछन् होइन, त्यति सुख त त्यो टाइममा मैले पाएको थिइनँ नि त दाइ होइन। अनि जे होस् मलाई चाहिँ के लाग्छ भने मैले जति दुःख पाएँ मेरो फ्यामिलीले नपाओस् भन्ने मेरो इच्छा छ, त्यही हो दाइ। दुःख बुझेकै कारणले गर्दाखेरि यति उमेरमै एउटा फ्यामिलीको जिम्मेवारी थाहा छ मलाई दाइ, कसरी चाहिँ फ्यामिलीलाई खुसी पार्न सकिन्छ भन्ने एउटा उयो छ दाइ।
सबैजनालाई खुसी पार्नु परेको छ होइन? आफू चाहिँ कति खुसी छु जस्तो लाग्छ लाइफमा?
होइन दाइ, होइन दाइ, म त एकदमै एकदमै खुसी छु दाइ, किनकि दाइले पनि मलाई सम्झाउनुहुन्छ अब त ठुलो भइसकिस्, सानो छैनस् होइन, तैँले जिम्मेवारी भनेको अब बुझेको छस् होइन। पहिले सानो थियो होला त्यस्तो मतलब लाग्दैन, जब ठुलो भइसकेपछि त एउटा फ्यामिलीको अर्थ दादाले पनि बुझाउनुहुन्छ, जे होस् तैँले अब आफैले आफ्नो फ्यामिलीको लागि उयो गर्नुपर्छ, तेरो माथि जिम्मेवारी धेरै छ, राम्ररी पढ भनेर दाइले पनि धेरै सम्झाइरहनु भएको हुन्छ होइन। त्यसैले बुझेको छु दाइ, घर गएको टाइममा म भइनँ भने दसैँ मनाउनुहुन्न होइन, म भइनँ भने नि तिहार मान्नुहुन्न होइन, रमाइलो हुँदैन। अस्ति दसैँमा पनि म दसैँमा फर्किने मेरो कुरा थियो होइन, म तिहारमा बस्ने कुरा थिएन। दिदीहरू सबैले कल गर्नुभयो, रुँदै भन्नुहुन्छ तँ बिना त तिहारै आए जस्तो लाग्दैन, बस्न भाइ भनेर भन्नुभयो। टङ्का दाइसँग कुरा गरेर बस्न त तिहारसम्म म यहाँ काम गर्दैछु फिल्मको, त बसेर आइज, बिस्तारै आएर इन्टरभ्यूहरू गर्दा हुन्छ भनेर भन्नुभयो। दसैँमा पनि म हुँदाखेरि यति नै इन्जोय भयो, तिहारमा पनि इन्जोय भयो, भाइ बहिनीलाई टाइम दिएँ होइन, त्यही हो।
बस दुवैजना यस्तै मिल्नु होला, आफ्नो आफ्नो जिम्मेवारी के हो त्यो महसुस गर्नुहोला। तपाईँले आफ्नो परिवारलाई सधैँ खुसी राख्नुहोला र जुन जिम्मेवारी तपाईँले यो उमेरमा महसुस गर्नुभएको छ भोलि कहीँ कतै नबहकिनु होला, त्यही कामना मेरो साइडबाट। बाबुलाई त के भनौँ, तपाईँले जुन दाइ पाउनु भएको छ अझ धेरै बुझ्ने र जीवनमा अरू धेरै उतार चढावहरू आउँछन्, तर त्यो आएका उतार चढावहरूमा पनि यहाँहरू दुईजनाको मित्रता, यहाँहरू दुईजनाको दाजुभाइको सम्बन्ध सधैँ यस्तै रहिरहोस्, यस्तै मिलिरहेको देख्न पाऊँ। तपाईँहरू मेरो उमेरमा पुग्दाखेरि मैले तपाईँहरूलाई यत्तिकै मिलेको फेरि अन्तर्वार्ता लिन पाऊँ, मेरो त्यही कामना, त्यही शुभकामना छ। जाँदा जाँदै 21 गते यहाँहरूको फिल्म आउँदैछ, सफलताको शुभकामना। जाँदा जाँदै दर्शकलाई सधैँ भन्नुहुन्छ तपाईँले र दर्शकहरूले पनि तपाईँलाई भन्नुहुन्छ, आज अशोकले चाहिँ यहाँको दुईटा परिवार छ, दुईटा परिवारलाई के भन्न मन छ?
दुइटै परिवारलाई मलाई खुसी र यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। सायद यो फ्यामिली नभएको थियो भने मेरो फ्यामिली पनि खुसी हुनुहुन्न थियो होला होइन। यो फ्यामिली नहुनु भएको थियो भने म पनि खुसी हुन्न थियो होला। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यही कार्तिक 21 गते चाहिँ हाम्रो मन बिनाको धन ठुलो कि हजुरहरूको सामु आउँदैछ। फेरि जसरी मन बिनाको धन ठुलो गीतबाट मलाई माया गर्नुभएको थियो त्यसरी नै हजुरहरूको फेरि मलाई साथ चाहिएको छ। सबैजनाले कार्तिक 21 गते हामी हलहलमा भेट हुनेछौँ, हजुरहरूको इन्तजार रहनेछ होइन। सबैलाई हलहलमा भेट्नेछौँ, एकदमै सबैसँग बसेर मुभी हेर्ने हो होइन। त्यो टाइममा तपाईँहरू निराश भएर फर्किनुहुन्न।
एआरलाई के भन्न मन छ लास्टमा?
कसलाई?
जसलाई पनि मन छ, ल आज तपाईँलाई छुट भयो, ल कसलाई के भन्न मन छ?
मलाई म सबैलाई भन्न चाहन्छु कि thank you so much, किनकि हामीलाई यस्तो सपोर्ट गरिदिनु भएको छ, माया देखाइदिनु भएको छ अहिलेसम्म, त्यसको लागि thank you भन्न गइरहेको छु। अनि त्यसपछि तपाईँहरू बिना नि हाम्रो यो मन बिनाको धन हुँदैन थियो होला खासै, त्यसैले हाम्रो मन बिनाको धन चाहिँ कार्तिक 21मा आउन आँटेको छ। एकदम राम्रो मुभी छ, सबैजना गएर हेरिदिनु होला। Thank you.
हस्, thank you यहाँलाई, thank you.
Thank you.